प्राइभेट स्कुलमा टिचिङ गर्नलाई लाइसेन्स इक्जामहरू छैन नि, छ? छैन नि, होइन? हुनु पर्थ्यो नि। मलाई अब केही काम लागेन, म चारैतिर नालायक भयो भनेपछि पढाउने हो र? होइन नि। त्यो त पढाउनु भनेको त सबभन्दा ठुलो काम हो, होइन? तपाईँको बच्चैदेखि त्यो मान्छेलाई ग्रोथमा एउटा सहायता प्रदान गर्ने टिचर जस्तो चिज टाइम पास गर्न जाने त होइन नि। प्राइभेट स्कुलमा पनि तपाईँको टिचिङ गर्नुभन्दा अगाडि इक्जामको सिस्टम हुनु पऱ्यो क्या। अनि इक्जाम लिइसकेपछि तिनीहरूलाई ट्रेनिङ पनि हुनु पऱ्यो। इक्जाम मात्रै पास गरेर भएन, इक्जाम एक लेभलको भइसकेपछि सिरियसनेस कति छ देखिन्छ, त्यो पछि उनीहरूलाई ट्रेनिङ दिनु पऱ्यो। हामीलाई नै याद छ, कुनै कुनै टिचर इङ्ग्लिस पढाउन आउने तर उसैलाई इङ्ग्लिस आउँदैन थियो क्या, होइन? इङ्ग्लिस टिचरले पनि नेपालीमा पढाउँथे कहिलेकाहीँ कुनै कुनै स्कुलमा। म धेरैवटा स्कुल पढेँ त्यो हिसाबले भन्न सक्छु।
8-10 वटा होइन?
8-10वटा। लास्टमा चाहिँ एसएलसी चाहिँ अलायन्स एकाडेमीबाट दिए हो। त्यहाँको इङ्ग्लिस टिचर चाहिँ यति राम्रो हुनुहुन्थ्यो कि उहाँको पढाइको भरमा मैले आइएल्स दिँदाखेरि 7.5 आएको थियो कि मैले के अरे ब्याचलर पछाडि चाहिँ आइएल्स गरेको होइन, मास्टर्स पढ्नलाई।
हो।
अनि त्यो बेलाको उहाँले पढाउनु भएको ग्रामरहरू, लिट्रेचरहरू, लेख्ने तरिकाहरू, प्याराग्राफ राइटिङहरू मलाई पछिसम्म काम लाग्यो। मैले आइएल्स लिँदाखेरि ट्रेनिङ लिनु परेन क्या।
भारतमा डिफ्रेन्ट थियो त एक्सपिरियन्स गरिरहेको मान्छे, काम गरिरहेको मान्छेहरूले पनि आएर लेक्चर दिन्थे?
त्यहाँ थियो। त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि तपाईँको इन्डस्ट्रियल पिएचडी र यो टिचिङ पिएचडी फरक फरक हुन्थ्यो क्या। तपाईँले काम गर्नलाई गरिने पिएचडी र पढाउनलाई गरिने पिएचडी फरक हुन्थ्यो। तपाईँको एक्सपिरियन्सको आधारमा पनि कति क्रेडिटहरू दिइन्थ्यो क्या त्यहाँ।
अफकोर्स।
किनभने हामीलाई पढाउने टिचरले अझै पनि डिजाइन गर्नुहुन्थ्यो, आफैले अटोक्याड, आफैले स्ट्रक्चरल एनालाइसिसको सफ्टवेयरहरू चलाउनुहुन्थ्यो। नेपालमा चाहिँ के छ थाहा छ? नेपालमा 5 वर्ष काम गरिसकेपछि अब त मैले किन त कलम छुनु पऱ्यो, अब मैले किन डिजाइन गर्नु पऱ्यो, अरूले गरेको डिजाइनमा साइन गर्ने हो नि त, म आफैले किन एनालाइसिस गर्नु पऱ्यो, अरूले गरिदिएको एनालाइसिसमा मैले साइन मात्रै गर्ने हो नि त भन्ने सोचाइ छ क्या। हाम्रोमा चाहिँ अलिकति एक्सपिरियन्स भएपछि पुगेपछि म त हिरो, म त बबालै हो, मैले त अब केही गर्नै पर्दैन, मैले पढ्नै पर्दैन।
एउटा ठाउँमा
त्यहाँ 70 वर्ष पुगिसकेका प्रोफेसरहरू डेली पढ्छन्, यहाँ पढ्ने चलनै छैन। यहाँ पढेर त किन, मैले त पढिसकेँ, मसँग पिएचडी गरिसकेर डक्टरेट डिग्री छ, मेरो नामको अगाडि डक्टर लेखिसक्यो, अब किन पढ्नु पर्यो भन्ने सोच छ क्या। अनि त्यो गलत हो नि त।
आफूलाई जहिले पनि सिक्ने वातावरण चाहिँ एउटा बनाइरहनु पर्यो होइन?
पढाइको केसमा के भन्छु भन्दाखेरि तपाईँको ब्याचलर सकेपछि मलाई अलिअलि थाहा रहेछ, अलिअलि थाहा रहन्छ भन्ने हुनु पर्यो। मास्टर्स पढेपछि ओहो हामीलाई त धेरै कुरा थाहा रहन्छ भन्ने हुनु पर्यो। पिएचडी गरेपछि हामीलाई त केही थाहै रहन्छ, हामीले त अझै पढिराख्नु पर्ने रहेछ, हामी त घमण्डी भएर कामै रहन्छ, हाम्रो बौद्धिक स्तर त अझै विकास गर्न बाँकी रहेछ भन्ने चाहिँ हुनुपर्ने हो क्या, उल्टो छ। अनि पिएचडी गरिसकेको मान्छेहरूलाई भेट्नु, मलाई यो विषयमा यसो भनिदिनु न, यो खास के होला, यो मलाई सिकाइदिनु न भन्दाखेरि तपाईँको लेभलले भेट्दैन, यो गर्नलाई थोरै आर्टिकल बुकहरू पढेर आउनुहोस्, त्यो पछि बल्ल म कहाँ आउनुहोस् अनि म बुझाउँछु भन्छन् क्या। त्यो पिएचडीको के काम, जसले चाहिँ साधारण भाषामा लेमेन भाषालाई मान्छेलाई सिकाउन सक्दैन भने त्यो पिएचडी फाले हुन्छ क्या, च्यातेर कामै छैन त्यो पिएचडीको। तपाईँले मलाई सोध्नुभयो, तपाईँले मलाई यो भुइँचालोमा घर किन भत्किन्छ, हामीले बिम किन हाल्छौँ, पिलर किन हाल्छौँ, फुटिङ्स किन हाल्छौँ भनेर मैले तपाईँलाई बुझाउन सकिनँ भने मेरो इन्जिनियरिङ डिग्रीको काम छैन क्या। त्यो बुझाउन चाहिँ सक्नु पऱ्यो। तेरो लेभलले मलाई भेट्दैन है, मिलेन लेभल तेरो बाबुलाई भन्ने होइन क्या त्यहाँनिर।
बेसिकभन्दा बेसिक सजिलो वेमा चाहिँ बुझाउन सक्नु पर्यो होइन त, जति पढे पनि।
हो, जति पढे पनि जस्तो मान्छेलाई पनि बुझाउन सक्नु पऱ्यो। यही भएर हाम्रो यो एजुकेसन सिस्टम फेल हुनुमा चाहिँ के छ भन्दाखेरि त्यो बुझाउन पनि नसकेको हो क्या। किनभने त्यही मान्छे नेपालमा हुँदाखेरि चाहिँ फेल हुन्छ के हुन्छ, अनि बाहिरको पढाइले फेरि त्यो मान्छे राम्रो हुन्छ भनेपछि एउटै मान्छे कसरी चेन्ज भयो होइन? मेरो म्याथ एकदम कमजोर थियो, मेरो प्लस टूमा 70 कति पर्सेन्ट हो, ब्याचलरमा सेकेन्ड डिभिजन हो होइन, ब्याचलरमा चाहिँ सेकेन्ड डिभिजन पास हो क्या म, मेरो 3 कटेन, 4मा 2.88 कति छ होइन। अनि मास्टर्समा चाहिँ मेरो 10मा 9.46 छ क्या, म युनिभर्सिटी टपर हो क्या। भनेपछि ब्याचलरमा सेकेन्ड डिभिजन मान्छे त्यहाँ साउथ इन्डियाको पढाइले म कसरी युनिभर्सिटी टपर भयो त? मान्छे त एउटै हो त होइन, दिमाग त्यही हो।
दिमाग त त्यही हो।
भनेपछि त्यहाँनिर पढाउने शैली, पढाउने तरिका केही फरक थियो होला, अनि कुराहरू प्र्याक्टिकल थियो होला।
यसमा एउटा कुरा म जोडिहाल्छु है, स्ट्रिट स्मार्ट र बुक स्मार्ट भन्छन् कि मान्छेहरू होइन, धेरै किसिमको हुन्छन्, तर स्ट्रिट स्मार्ट हुन्छन् र बुक स्मार्ट हुन्छन् होइन, दुइटैको मिश्रण चाहिन्छ हरेक व्यक्तिमा के के छ?
हजुर हजुर। होइन, यस्तो मान्छेलाई सबै चिज चाहिन्छ, तर कहिलेकाहीँ सबै चिज नभए पनि हुन्छ होइन। तपाईँको सिकाइ भनेको कोही कोहीलाई चाहिँ होइन म बुक पढ्छु, बुक पढेर मात्रै हुन्छ, म त्यो बुकलाई इमेजिन गरेर प्र्याक्टिकली पनि गर्न सक्ने कोही कोही त्यस्तो लेभलको मान्छे पनि हुन्छन्। कोही कोहीलाई चाहिँ बुझ्दै बुझेको हुँदैन, अनि तर तपाईँले त्यसलाई चाहिँ प्र्याक्टिकली त्यही ठाउँमै लगेर त्यही चिज नै गराएर देखाउनु भयो। जस्तै सर्वे भन्ने हुन्छ, तपाईँले देख्नु भएको छ बाटोमा सर्वे गरिरहेको हुन्छ नि, त्यो विषय मै पनि सुरु सर्वे वान फेल भएको थिएँ क्या।
अफकोर्स।
तर सर्वे क्याम्पमा लग्यो क्या, तपाईँको पढाइसकेपछि बल्ल क्याम्पमा लाने क्या, अनि प्र्याक्टिकली गराउने। प्र्याक्टिकली गराएपछि त्योमा मेरो ए आयो होइन, भनेपछि प्र्याक्टिकली गराएपछि बुझेपछि त त्यो सजिलो रहेछ नि त। हामी त त्यो पढेर हिसाब गर्ने भन्दा पनि कामै गऱ्यो भने बुझिने चिज रहेछ। अनि सुरुमा पढाउने, अर्को वर्ष बल्ल क्याम्पिङ लगेर त बिग्रियो हो नि त, त्यो पछि पास भयो भनेको ब्याक लाग्छ नि त। इन्जिनियरिङमा तपाईँको 100 जनामा 5 जना 7 जना मात्रै पास हुने हो हरेक सेमेस्टर इक्जाममा क्या। तपाईँको ब्याक लागिरहन्छ, मान्छेहरू पढेको पढे। 56वटा विषय पढायो मैले 4 वर्षमा होइन, अहिले घटाएको छ। सोच्नुहोस् त्यो 56वटा विषयमा के के मात्रै पढाएन हामी। सिभिल इन्जिनियरिङभित्र आर्किटेक्चर पढाउँछ, इलेक्ट्रिक इन्जिनियरिङ पढाउँछ, फाइनेन्स, इकोनोमिक्स होइन, तपाईँको सोसियोलोजी, रिसर्च टेक्नोलोजीदेखि लिएर अब यो स्ट्रक्चरल वाटर रिसोर्स होइन, फाउन्डेसन, यस्तो सोइलको कुराहरू त कति कति त्यो सबै भएभरको जति जे हुन्छ नि सबै पढाएर थियो। सी र C++ दुइटै राखेको थियो हाम्रोमा होइन। अहिले चाहिँ हटाइदिएको छ त्यो चिजहरू होइन, अहिले चाहिँ थोरै जेनरल कुराहरू मात्रै राखेको। त्यो बेला चाहिँ हामी सोच्थ्यौँ यो पढेको के काम लाग्छ होला र यत्रो पढाएर के छ, पछि बुझियो त्यो सबै चिज काम लाग्दो रहेछ। हरेक च्याप्टरको हरेक प्याराग्राफ काम लाग्दो रहेछ क्या, हरेक हिसाब काम लाग्छ, हरेक फर्मुला काम लाग्छ क्या। मान्छेले काम गर्ने हो भने चाहिँ काम।